यस साहित्यिक कार्यक्रमका सभाध्यक्ष महोदय, एनआरएनएका पूर्व अध्यक्षज्यू तथा साहित्यकार जीवा लामिछानेज्यू, वाणिज्य दूतका साथीहरू, पर्यटन दूतका साथीहरू, एनआरएन न्युजिल्यान्डका अध्यक्षज्यू, एनएबिओपी संस्थाका अध्यक्षज्यू लगायत यस साहित्यिक कार्यक्रममा उपस्थित हुनुभएका साहित्यप्रेमी साथीहरूलाई सबैलाई नमस्कार। विशेष गरी आज यो कविता मेरो हातमा परेको छ, तर म आफै पनि कविता कसरी पढ्ने अर्थात् यसको भाव कसरी झल्काउने भनेर म एकदमै अप्ठ्यारोमा परेको छु। यसो हेर्दाखेरि यो गद्य नै हुनुपर्छ जस्तो लाग्छ। यसको लेखक हुनुहुन्छ पशुपति कर्माचार्य। म सकेको एक हिसाबले म सकेको कोसिस गर्नेछु। मलाई आशा छ उहाँले मलाई गाली गर्नुहुन्न भन्ने, र तपाईँहरूले पनि मिलाएर बुझ्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र सायदै यो गद्यको शीर्षक छ प्रकृति। निकै अर्थ राखेको हुनुपर्छ यी शब्दहरूले, मलाई जहाँसम्म लाग्छ। क्यानभासमा प्रकृतिको चित्र उत्रिरहन्छन्, क्यानभासमा प्रकृतिको चित्र उत्रिरहन्छन्, केही अनुभूति, केही अतीत, केही सपना, केही हर्ष, केही उन्माद, मेरै छाया भएर सबलाउँछन्। यो घाम हावा नदी र रुखहरू, यो घाम हावा नदी र रुखहरू बादलमा इन्द्रेणीको रङ्ग मिसिन पुग्छ। आकाशका ताराहरू, आकाशका ताराहरू त्यो जुन उषाका किरणहरूसित रमाई खेलिरहन्छन्। यसरी प्रकृतिका सब रङ्गहरू मानव सेवामा समर्पित रहन्छन्। वास्तवमा यथार्थै लुकेको जस्तो लाग्छ मलाई। मैले गद्य मिक्स गरेरै गरेँ। आशा छ पशुपति कर्माचार्यले मलाई गाली गर्नुहुन्न भन्ने कुरो। ल, thank you so much, धन्यवाद।
यस्तो राम्रो दिएर अनि आउँदैन भने झुटो बोल्ने, धेरै राम्रो। हाम्रो संस्थाको पूर्व अध्यक्ष पनि हो
होइन मैले त्यो करेक्सन गर्न बिर्सेछु है।
धन्यवाद विनोद शिवाकोटीज्यू,
सञ्जीवजीको बाबा।
यहाँको यो वाचनको निम्ति धन्यवाद, धेरै धेरै धन्यवाद। त्यसै गरी म कविता वाचनलाई अगाडि बढाउन चाहन्छु। धेरै कविताहरू हामीलाई प्राप्त भइसकेको छ। यदि कसैले अझै पनि त्यो आफूलाई टिपोट गराउन छुट्नु भएको छ भने युवराज दाई आउँदै हुनुहुन्छ, कृपया आफ्नो कविता गजल शीर्षक छ भने शीर्षकसहित टिपाइदिनु हुन अनुरोध गर्न चाहन्छु। अब म सर्जक स्वयंको मुखारविन्दबाट गजल अर्थात् मुक्तक वाचनको निम्ति एकजना त्यस्ता मुक्तक लेखक अथवा गजलकार भनौँ लाई निम्ताउन चाहन्छु। उहाँ ह्यामिल्टनबाट प्रतिनिधित्व गर्नुहुन्छ, भाइ पशुपति ढकाल ह्यामिल्टनबाट मुक्तकका निम्ति।
मल्ल पशुपति दामी दामी।
सम्पूर्णमा नमस्कार, म पशुपति ढकाल। हामी यस्तै क्रममा घुम्दै घुम्दै तौरंगा आएको टाइममा साहित्यिक समाजको कार्यक्रम रहेछ, सञ्जय दाईसँग कन्ट्याक्ट भयो। त्यसै क्रममा यहाँ आएर आफ्नो पनि केही एक दुईवटा लेखहरू सुनाउन पाउँदा एकदम हर्षित छु। धन्यवाद नेपाली साहित्य समाज न्युजिल्यान्डलाई यस्ता यस्ता कार्यक्रम पहिला पनि सुन्नमा आएको थियो। साउथमा कार्यक्रम भएर मैले दाईलाई रचना पठाएर दाईले वाचन गरिदिनु भएको थियो, त्यसको लागि धेरै धेरै thank you तपाईँलाई। र यहाँ आफै उपस्थित भएर वाचन गर्न पाउँदैछु। मैले आफैले एक दुईवटा गजल मुक्तक म पहिला पनि वाचन भइसकेको यस कार्यक्रमको एउटा गजल फेरि म आफैले वाचन गरेर सुनाउँछु, अनि अर्को एउटा सुनाएर टाइमको पनि हामीलाई ह्यामिल्टन पुग्नुपर्छ, अनि म निक्लिहाल्छु भनेर दाइहरूलाई छिटो गर्न लगाएँ है, सेड्युलको लागि टाइम मागेँ, त्यसमा क्षमा प्रार्थी छु। र फर्स्टमा एउटा गजल सुनाउँछु। बजारमा सुर न तालका गीत देखेर, बजारमा सुर न तालका गीत देखेर दङ्ग छु उनीहरूकै जित देखेर। बजारमा सुर न तालका गीत देखेर दङ्ग छु उनीहरूकै जित देखेर दङ्ग छु उनीहरूकै जित देखेर। ऊ सानैमा गाउँ छोडेर वेश्या बनेकी रहेछ, ऊ सानैमा गाउँ छोडेर वेश्या बनेकी रहेछ, घरमा आफ्नै बाबुसित असुरक्षित देखेर, घरमा आफ्नै बाबुसित असुरक्षित देखेर।
सानैमा। वाह,
आजकल प्राय पुजारीहरू भट्टीमै भेटिन्छन्, आजकल प्राय पुजारीहरू भट्टीमै भेटिन्छन्, मदिरामै चोट भुलाउने अमृत देखेर, मदिरामै चोट भुलाउने अमृत देखेर।
भेटिन्छ। दामी दामी दामी।
यता कलिउडमा कपडाहरू छोटिन थालेछन्, यता कलिउडमा कपडाहरू छोटिन थालेछन्। यो नेपाली मुभीको लागि भनिरहेको छु, कलिउड है, बुझ्नुहुन्छ होला। यता कलिउडमा कपडाहरू छोटिन थालेछन्, उता बलिउडमा सन्नी लियोनी हिट देखेर, बलिउडमा सन्नी लियोनी हिट देखेर। नेताज्यूले नामको पछाडि कामी लेख्ने रे, लेख्ने रे, नेताज्यूले नामको पछाडि कामी लेख्ने रे। ठुलो सङ्ख्यामा मतदाता दलित देखेर, ठुलो सङ्ख्यामा मतदाता दलित देखेर। हस्त, यो गजल यहीँ सकिन्छ। अब छोटो मुक्तक जोड्न चाहे बिचमा। जिन्दगीमा धेरैजना सँगै भेटियो, सज्जन कम धेरैजसो बाङ्गै भेटियो। हिजोसम्म गरिब देख्दा, हिजोसम्म गरिब देख्दा मजाक उडाउँथ्यो ऊ, हिजोसम्म गरिब देख्दा मजाक उडाउँथ्यो ऊ, आज बलिरहेको चितामा नाङ्गै भेटियो, आज बलिरहेको चितामा नाङ्गै भेटियो। हस्। अब अन्तिममा एउटा फेरि अर्को गजल जोड्न चाहे। जसरी नतिजामा जित वा हार आउन सक्छ, जसरी नतिजामा जित वा हार आउन सक्छ, बराबर पनि त यहाँ बारम्बार आउन सक्छ। जसरी नतिजामा जित आउन सक्छ, हार आउन सक्छ, बराबर पनि त यहाँ बारम्बार आउन सक्छ। पहिला डोजर चलाउँछ गरिबको बस्ती उठाउँछ, पहिला डोजर चलाउँछ गरिबको बस्ती उठाउँछ मेरो सरकार, पहिला डोजर चलाउँछ गरिबको बस्ती उठाउँछ, अनि दिन्छ आश्वासन गाउँमा बजार आउन सक्छ, अनि दिन्छ आश्वासन गाउँमा बजार आउन सक्छ। अवश्य मुद्दा जित्नुहुनेछ, अवश्य मुद्दा जित्नुहुनेछ, सबुत छोड्नुहोस् पैसा खोज्नुहोस् सञ्जय दाई, अवश्य मुद्दा जित्नुहुनेछ, सबुत छोड्नुहोस् पैसा खोज्नुहोस्। जतिले न्यायाधीशलाई घर आउँछ कार आउन सक्छ, जतिले न्यायाधीशलाई घर आउँछ कार आउन सक्छ।
वाह,
जो सयको लाखौँ बनाउन जुवा घर हिँडिरहेछ, जो सयको लाखौँ बनाउन जुवा घर हिँडिरहेछ, कहिल्यै सोचेन सयले नि खुसीहरू हजार आउन सक्छ, कहिल्यै सोचेन सयले नि खुसीहरू हजार आउन सक्छ।
ओ दामी छ नि, दामी छ नि।
पर्खनुस्, पर्खनुस्, एकछिन पर्खनुस्, पर्खनुस्, अहङ्कार नदेखाउनुस् बलवान छु भनेर, पर्खनुस्, अहङ्कार नदेखाउनुस् बलवान छु भनेर, सम्झनुस् कमिलोबाट पनि हात्तीलाई खबरदार आउन सक्छ, सम्झनुस् कमिलोबाट पनि हात्तीलाई खबरदार आउन सक्छ। बिन्ती गर्छु, बिन्ती गर्छु, लास्ट शेर, अन्तिम शेर, बिन्ती गर्छु म मरेको खबर, बिन्ती गर्छु, बिन्ती गर्छु म मरेको खबर आमालाई नसुनाइदिनु होला कृपया, बिन्ती गर्छु म मरेको खबर आमालाई नसुनाइदिनु होला, नत्र भोलि आमा छोराकै निधनको समाचार आउन सक्छ, नत्र भोलि आमा छोराकै निधनको समाचार आउन सक्छ।
वाह, दामी दामी।
हस्, गजलको अन्त्य हुन्छ र एउटा मुक्तक होला सायद लास्टमा, मैले भर्खरै यहीँ बस्दा बस्दै यसो सानो बनाएको मुक्तक यसो एक लाइन कोरिहालेको थिएँ, यो पनि सुनाइहाल्छु। जसको हप्तामा मुस्किलले एउटा कल आउँछ, जसको हप्तामा मुस्किलले एउटा कल आउँछ, आमाको याद हर दिन हर पल आउँछ। जसको हप्तामा मुस्किलले एउटा कल आउँछ, आमाको याद हर दिन हर पल आउँछ। आजकल घरको याद भुलाउन पिउने गरेको छु, गरेको छु, आजकल घरको याद भुलाउन पिउने गरेको छु, त्यसैले पीडामा कहिलेकाहीँ एक दुई गजल आउँछ, त्यसैले पीडामा कहिलेकाहीँ एक दुई गजल आउँछ।
ओ
हस् त, धन्यवाद यो समयको लागि।
दामी
सम्पूर्णमा नमस्कार गर्दै म चाहिँ कार्यक्रममा एकैछिन बसेर म बिदा माग्छु। म हेमिल्टन पुग्नु छ, भोलि फेरि काम सबैको भइहाल्छ नि होइन। एकदम सबैलाई यो टाइमको लागि धेरै धेरै धन्यवाद।
अलराइट।
नेपाली साहित्यिक समाज न्युजिल्यान्ड अनि यो नर्थ आइल्यान्ड च्याप्टरबाट आयोजना भएको कार्यक्रम यस्तै गरी गरी यो प्रोग्राम हामी हेमिल्टनमा पनि छिट्टै यो प्रोग्रामलाई साथ लिन म हरपल लागिरहनेछु भन्दै बिदा हुन चाहन्छु।
टाउकोमा है,
हस्त, धन्यवाद।
टाउकोमा जुलाई 10 है, जुलाई 10 टाउको।
दामी दामी यार दामी।
धन्यवाद पशुपति ढकाल गजलकार, जसले देशदेखि धेरै टाढा रहेर आफ्नो समय व्यस्तता, अध्ययन, पढ्ने कुराहरू हुन्छन्। मलाई जहाँसम्म लाग्छ विद्यार्थी भिजामा आउनुभयो होला, हामी जस्तो म विद्यार्थीका छुट्टै पीडाहरू हुन्छ, त्यस्तो पीडा मार्फत पनि यो साहित्यलाई टाइम दिनुभएको छ। उहाँले गजलमै भनेको एउटा वाचनमा चाहिँ पीडामा गजल जन्मन्छ भने जस्तै हो, तर पिएर घर भुलिँदैन, त्यो चाहिँ एकदम रहिरहोस्। पिएर पीडा भुल्नु र मरेर समस्या समाधान हुनु यो कल्पना मात्रै हो, यो अहिलेसम्म कसैले चाहिँ यो गर्न सकेको छैन। अब यसै गरी म साहित्य वाचनलाई अगाडि बढाउन चाहन्छु। हामीसँग अन्य सर्जकहरूको साहित्य वाचनको लागि जोडिँदै हुनुहुन्छ दुर्गा पाण्डेज्यू। उहाँले श्रीधर बस्नेतज्यूले रचना गर्नुभएको हे उत्कृष्ट मान्छेहरू नामको कविता शीर्षकको कविता वाचन गर्दै हुनुहुन्छ। दुर्गा पाण्डेज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, कार्यक्रमका सभापति महोदय र कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म छोटकरीमा सम्मान व्यक्त गर्न चाहन्छु। आज मेरो हातमा कविता परेको छ श्रीधर बस्नेतज्यूको हे उत्कृष्ट मान्छेहरू। कता गयौ ए मान्छेहरू, आफूलाई सर्वोत्कृष्ट ठान्नेहरू, बमको गोला र मिसाइल बस्तीमा फ्याँक्नेहरू। अहिले त सानो जीवाणुले तिम्रो आडम्बरलाई चकनाचुर पारेको छ। दम्बको तथाकथित खम्बालाई गर्ल्याममा ढालेको छ। न तिमीले पृथ्वीको बोली सुन्यौ, न जीव जन्तुको चित्कार सुन्यौ। त्यसैले कहिले डढेलो बनेर जलाउन आउँछ, कहिले सुनामी बनेर लखेट्न आउँछ, कहिले भूकम्प बनेर थर्काउन आउँछ। किनकि तिम्रो प्रकृतिको रोदन र आँसुमा हाँस्नु हाँस्यौ, आफूलाई नपर्दासम्म नाच्नु नाच्यौ। तिमी भन्दा त सानो जीवाणु पो शक्तिशाली रहेछ, जसले तिम्रो सास रोकिदिँदैछ, बोली बन्द गरिदिँदैछ। आणविक भट्टीको ठाउँमा अनुसन्धानशाला बनेको भए लकडाउनमा लुक्नुपर्ने बाध्यता आउँदैन थियो होला। त्रास र विनाशको कहरबाट मुक्तिको सास फेर्न पाइन्थ्यो होला। ठुला ठुला सहर रित्तिँदैछन्, बजार बस्ती सिद्धिँदैछन्। हे सर्वोत्कृष्ट बनाउँदा मान्छेहरू हो, सामाजिक सञ्जालमा तिम्रो आश्वासन बाहेक के पो दिन सकिरहेका छौ र? बाँच्ने उपाय खोज्न मान्छेहरू कोलाहल गरेको बेला लास गर्ने र बलेको चिता हेर्ने बाहेक उत्कृष्ट काम के गर्न सकेका छौ र? उत्कृष्ट काम के गर्न सकेका छौ र? धन्यवाद श्रीधर बस्नेतज्यूलाई, यो अत्यन्तै उत्कृष्ट गद्य साहित्य। Thank you.
धन्यवाद दुर्गा पाण्डेज्यू। त्यसै गरी धेरै धेरै धन्यवाद सर्जक श्रीधर बस्नेतज्यूलाई पनि यस उत्कृष्ट कविता सृजनाको निम्ति। अब एकैछिन म फेरि यहाँहरूलाई मनोरञ्जनतर्फ लैजान चाहन्छु। हामी माझ अब एउटा सानो नृत्य प्रस्तुत हुँदैछ र नृत्यको लागि म कलाकार बहिनीहरू जो हाम्रो राष्ट्रिय गहना नै हुन् हाम्रो लागि, बहिनी सिमरन, क्रिस्टिना, त्यस्तै गरी बहिनी ऐश्वर्या र भाइ सन्देश। गीतको बोल छ राम्री पनि भान्से। कृपया उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ कलाकार बहिनीहरूलाई। र गीतको बोल छ राम्री पनि भान्से। प्राविधिक मित्र प्लिज गीत प्राविधिक सञ्जय शान्ति सुवेदीज्यू कृपया उहाँहरूलाई गीतको कोअर्डिनेसन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यो युट्युब छ।